स्वागत छ तपाईहरुलाई ट्युस्टेन क्लासमा। आज हामी स्ट्यान्डर्ड कस्ट अन्तर्गतको लेबर भेरिएन्स भन्ने शीर्षकमा छलफल गर्नेछौँ। सबैभन्दा सुरुमा हामी यसको परिभाषाबाट बुझौँ। Analysis of labour variance. Labour variance भनेको चाहिँ के हो? लेबर भेरिएन्स भनेको वस्तु उत्पादनमा लागेको लागतको कुल लागतको अंश श्रम लागतले ओगटेको हुन्छ। अर्थात् कुनै पनि वस्तु उत्पादन गर्दाखेरि जुन एउटा टोटल लागत लाग्छ त्यो लागतमध्ये श्रम लागतले पनि ठुलो हिस्सा ओगटेको हुन्छ। यसरी यो श्रम लागतलाई चाहिँ विभिन्न कुराहरूले प्रभाव पारिरहेको हुन्छ अथवा असर पारिरहेको हुन्छ। ती भनेको लागतलाई ज्याला दरले, श्रमको सङ्ख्या, कार्य गर्ने समय र व्यर्थ गएको समय, क्षमता आदिले असर पारेको हुन्छ। यसरी यी सबै कुराको एनालाइसिस गर्नुलाई नै लेबर एनालाइसिस अफ लेबर भेरिएन्स भनिन्छ। यसरी यो अन्तर्गत विभिन्न विचलनहरूको अध्ययन गरिन्छ। ती विचलनहरूलाई यस प्रकार देखाउन सकिन्छ। सुरुमा छ labour cost variance LCV, labour rate variance LRV, labour efficiency variance LEV र labour's idle time variance LITV, र अर्को छ त्यस्तै लेबर मिक्स भेरिएन्स LMV, अर्को लेबर यिल्ड भेरिएसन LYV। यसलाई सल्भ गर्नको लागि सबैभन्दा राम्रो मेथड भनेको टेबल मेथड हो। अर्को फर्मुला मेथड पनि हुन्छ। म तपाईँलाई फर्मुला मेथड पनि अर्को भिडियोमा सिकाउने छु। र किनभने हामीले यो जुन टियुको क्वेसन सल्युसन गर्नुपर्ने हुन्छ लेबर भेरिएन्सको, त्यो सबै हामी टेबल मेथडबाट गर्ने भएकोले तपाईँलाई सबैभन्दा सुरुमा म टेबल मेथडको बारेमा बुझाउने छु। टेबल मेथड यो एउटा मेटेरियल्स भेरिएसनको जस्तै एउटा टेबल हुन्छ, ठ्याक्कै अलिकति गर्ने तरिकामा मात्रै भिन्नता हुन्छ। जस्तो यहाँ मेटेरियल्स भेरिएसनमा यहाँ क्वान्टिटी र यहाँ पनि क्वान्टिटी हुन्थ्यो भने चाहिँ यहाँ हाम्रो टाइम र नम्बर अफ वर्कर हुन्छ, त्यति मात्रै फरक छ यहाँनिर, अरू बाँकी सेम छ। यहाँनिर हामीले टेबल बनाउँदा सबैभन्दा सुरुमा बिचको भाग ठुलो र छेउछेउमा सानो बनाउनु पर्ने हुन्छ, अथवा टाइम र रिजल्ट लेखिसकेपछि बिचमा चाहिँ नम्बर अफ वर्कर र रेटको मिक्स गर्नुपर्ने हुन्थ्यो। अरू बेला हामी मेटेरियल्स भेरिएसनमा चाहिँ के गर्थ्यौँ भने क्वान्टिटी र प्राइसको मिक्स गर्थ्यौँ। यहाँ प्राइस भन्नु नै रेट हो र यहाँ जुन क्वान्टिटी थियो, क्वान्टिटी भन्नु नै यहाँ मान्छेको सङ्ख्या हो, कति कति सङ्ख्यामा लाग्यो, त्यहाँ कति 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 नम्बर, कति कति सङ्ख्या लाग्यो भन्ने हुन्थ्यो। यहाँ पनि कति कति कामदार लाग्यो भन्ने हुन्छ। यसरी तपाईँले यो पनि सेम छ। मैले मेटेरियल्स भेरिएसनको टेबलमा नै भनिसकेको छु कि यो बनाउँदाखेरि सबै सुरुमा एउटा स्ट्यान्डर्ड हुन्छ र सबै मुनि एक्चुअल हुन्छ, र त्यसपछि हामी यो यहाँनिर भरिसकेपछि हामी रेटमा जानुपर्ने हुन्छ र रेटमा गएर यसलाई ठिक उल्टो बनाउनु पर्ने हुन्छ, अथवा सुरुमा स्ट्यान्डर्डलाई उल्टो बनाएर सबैभन्दा मुनि रेटमा एक्चुअल ए बनाउनु पर्ने हुन्छ भने यहाँनिर सरासर मुनि तिनवटा एक्चुअल छ भने यसलाई ठिक उल्टो बनाएर रेटमा सरासर तिनवटा स्ट्यान्डर्ड बनाउनु पर्ने हुन्छ। र यतापट्टि हामीले दुईवटा एस र दुईवटा ए थप्ने गरेको छौँ, त्यसरी नै यसमा पनि दुईवटा एस र दुईवटा ए थप्नुपर्ने हुन्छ। र त्यसपछि यहाँ जुन मिक्स आउँछ त्यो मिक्सले योसँग यतापट्टिकोसँग गुणन गर्दै सेम साइडमा रिजल्ट लेख्नुपर्ने हुन्छ। र यहाँबाट सरासर एबिसी रिजल्ट आइसकेपछि त्यो रिजल्ट अनुसार हामीले यहाँ त्यो रिजल्टहरूलाई इनपुट गरेर एन्सर निकाल्नुपर्ने हुन्छ। Materials A labour yield variation, labour mix variation, labour yield variation, labour cost variation, labour rate variation. हामी मिक्स लेबर मेटेरियल मिक्समा चाहिँ के गर्थ्यौँ भने सेम गर्थ्यौँ, तर यहाँनिर ईको ठाउँमा युजेस हुन्थ्यो र यहाँ आरको ठाउँमा चाहिँ प्राइस हुन्थ्यो, तर यहाँ यति मात्रै फरक छ, बाँकी सेम छ। त्यहाँ युजेस हुन्थ्यो, यहाँ एफिसियन्सी छ र त्यहाँ प्राइस हुन्थ्यो, यहाँ रेट छ, त्यति मात्रै फरक हो। यसलाई पनि तपाईँले सबैभन्दा सुरुमा सर आउँदो पार्न सक्नुहुन्छ। म चाहिँ यसलाई मेटेरियल्स भेरिएसनमा y is equal to MUC muc P भनेर आउँदो पारेको थिएँ भने चाहिँ यहाँ म यसलाई आउँदो पार्नको लागि y is equal to MEC mec R भनेर आउँदो बनाउँछु, किनभने यी बिचको हुन्, यी लेटरहरू सबै बिचको हुन् र लगातार हाल्न मलाई सजिलो हुन्छ र यो आउँदो पार्न पनि सजिलो हुन्छ। A minus B, B minus C, A minus C, A minus D र सी माइनस डी। यसरी यो फर्मुला तपाईँले याद गर्न सक्नुहुन्छ र योभन्दा पछाडि म तपाईँलाई हिसाब गरेर पनि देखाउने छु यही टेबल मेथडबाट र त्यहाँबाट पनि तपाईँले बुझ्न सक्नुहुनेछ। Thank you for watching this video.